विक्रम सम्वत 2083 सालमा मलमास कहिले परेको छ र यो मलमास कहिलेदेखि प्रारम्भ हुँदै गर्दछ, यो मलमास आखिर मलमास कसरी पर्दछ र मलमासभित्र के कस्ता कार्यहरू गर्नाले विशेष गरेर हाम्रो जीवनहरूमा भगवान श्रीमन्नारायण अनि वासुदेव भगवानको विशेष गरेर कृपा हाम्रो जीवनहरूमा सदैव प्राप्ति रहिरहने गर्दछ। र हाम्रो माङ्गलिक कार्यहरू जस्तै विवाह, व्रतबन्ध, त्यस्तै गरेर सत्यनारायणको पूजन, होम आहुति, ग्रह शान्ति आदि कार्यहरू हामीले गर्न मिल्छ या मिल्दैन, कहिले पर्दछ, यसको रिजन के रहेको छ र यसमा कस्ता कामहरू गर्ने र यसमा मुख्यतया कसको पूजा गर्नुपर्दछ, यो सम्पूर्ण विषयवस्तुहरू भने म तपाईलाई अन्तिमसम्म बताउने प्रयास पनि अवश्यमेव गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा भगवानको अत्यन्त प्रिय नाम, भगवानको अत्यन्त शक्तिशाली नाम ओम नमो भगवते वासुदेवाय नमः भनेर यो कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2083 सालको जेठको 3 गतेदेखि करिब प्रारम्भ भएर जुन यो हाम्रो मलमास रहेको छ, जुन प्राप्ति भएको छ 2 गतेसम्म हाम्रो भने मलमास रहनेछ मित्र अनि महानुभावहरू। अधिक मास हाम्रो समापन हुनेछ अथवा मलमासहरू सकिनेछ जुन 2 गतेसम्म। यो 2 गतेसम्मको समय अवधि जसलाई अधिक मास अनि अधिक ज्येष्ठ कृष्ण पक्ष अनि शुक्ल पक्ष दुईटा अधिक परेका छन् मित्र अनि महानुभावहरू। 3 गतेबाट प्रारम्भ भएर 2 गतेमा भने यो अधिक मास सकिनेछ। यो अधिक मास भनेको के हो, सबैभन्दा पहिले यो कुरालाई हामीले बुझ्न आवश्यक रहने गर्दछ। हाम्रो मान अनुसार सौरमान अनि चान्द्रमान दुईटा हुने गर्दछन्। सौरमान अनुसार 360 दिन अथवा 365 दिन लगेको छ भने चान्द्रमान अनुसार 354 दिनलाई मात्रै हामीले गणना गरिने गर्दछ। 354 दिनभन्दा 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65 अथवा यी भने तापनि हाम्रो लोकाचारको हिसाबले भने जुन हाम्रो कति भयो 11 दिन। 11 दिनको यो अन्तरहरू एक वर्षमा 11 दिन, 2 वर्षमा 11 दिन 22, 3 वर्षमा 11, त्यहाँ 33 दिन यो हुँदै गएर जुन यो अधिक भएर जब 31को अथवा 30को 29को दिन जब पुग्दछ त्यही महिनामा हाम्रो मलमास हुने गर्दछ। यो मलमास भएको महिनामा सूर्य सङ्क्रान्ति परेको हुँदैन, असङ्क्रान्ति मास हो, मलमास फुटम स्यात भनेर पनि भनिएको छ। अथवा सङ्क्रान्ति रहित महिना नै के हो त मलमास हो भनेर हामीले बुझ्नु पर्दछ। जुन हामीलाई जुन विक्रम सम्वत 2083 सालको जेठको 2 गतेबाट हाम्रो यो जेठको 3 गतेबाट भने अधिक मास हाम्रो प्रारम्भ भएको छ। यो दिनबाट भने भगवान श्रीमन्नारायण वासुदेव भगवानको पूजा गर्नुपर्दछ। अधिक मासमा कसले भनेपछि हिरण्याक्ष नाम गरेको, हिरण्यकशिपु नाम गरेका यो जुन दैत्यलाई पनि भगवानले मार्नु भएको अथवा आफ्नो हयग्रीव अवतार लिनुभएको यो जुन पावन समय पनि रहेको छ, अथवा नरसिंह अवतार लिनुभएको जसलाई नर अनि सिंह को यो अवतार लिएको यो पावन महिना मानेर मानिन्छ। र साथसाथै हाम्रो जीवनमा पनि भइरहेका जी हिरण्याक्ष जस्ता जो दैत्यहरू थिए ती राक्षसहरूले पनि हाम्रो जीवनहरूमा कुनै प्रकारका बाधा नगरून्, अडचन नगरून् भन्ने उद्देश्यले नै पनि यो यसमा भगवान वासुदेवको एउटा जुन श्री विग्रहलाई थापेर महिनाभरि नै यो जुन पुरुषोत्तम मासको यो व्रतहरू बसेर जसमा भगवानलाई प्रत्येक दिनमा एउटा एउटा नामद्वारा एउटा एउटा तिलको लड्डु बनाएर भगवानलाई चढाउनाले पनि सारा विविध प्रकारका कष्टहरू नाश हुन्छ भन्ने कुराहरू पनि विशेष गरेर गरिएको छ। र साथसाथै कुनै पनि हाम्रो 3 वर्षसम्म लगभग करिब 2.5 वर्षसम्म गरिएका सारा पापहरू पनि नाश भएर जान्छन् भनेर पनि बताइएको छ। जुन भगवानका 33वटा नामहरू रहेका छन्, जुन यी 33वटा नामहरू जुन 33वटा रहने भएको कारणले गर्दा यी 33वटा नामहरू प्रत्येक नामले एउटा एउटा दिनको प्रतिदिनमा भगवानको पूजन गरेर भगवानलाई एउटा एउटा मालपुवा अथवा लड्डु बनाएर अथवा तिलका लड्डुहरू बनाएर भगवानलाई समर्पण गर्नाले सारा दुःख दारिद्र्यहरू पनि सदैव नाश भएर जाने गर्दछ। जुन के भनेर दिने भन्दा पहिलो ओम विष्णवे नमः भनेर पहिलो दिन, त्यस्तै गरेर जिष्णवे नमः, ओम महाविष्णवे नमः, ओम हरये नमः, ओम कृष्णाय नमः, ओम अधोक्षजाय नमः, ओम केशवाय नमः, ओम माधवाय नमः, ओम रामाय नमः, ओम अच्युतराय नमः, ओम अच्युताय नमः, ओम पुरुषोत्तमाय नमः, ओम गोविन्दाय नमः, ओम वामनाय नमः, ओम श्रीशेषाय नमः, ओम श्रीकण्ठाय नमः, ओम विश्वसाक्षिणे नमः, ओम श्रीनारायणाय नमः, ओम मधुरिपवे नमः, ओम अनिरुद्धाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वासुदेवाय नमः, ओम जगद्योनाय नमः, ओम अनन्ताय नमः, ओम शेषशायिने नमः, ओम संकर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम दैत्यारये नमः, ओम विश्वतोमुखाय नमः, ओम जनार्दनाय नमः, ओम धरावासाय नमः, ओम ब्रह्मणे नमः, ओम भास्कराय नमः, ओम श्रीपतये नमः भनेर यी प्रतिदिन भगवानलाई एउटा एउटा यो तिलको लड्डुहरू बनाएर अथवा मालपुवा बनाएर काँसको थालीमा राखेर प्रत्येक दिन पहेँलो वस्त्रले ढाकेर त्यसपछि काँचको कचौरामा घिउ र सुवर्ण आदि दानहरू गरे अथवा सुवर्ण आदिलाई राखेर दानहरू गर्नाले सारा जीवनमा गरिएका सारा दुःख कष्टहरू पनि हाम्रो जीवनबाट नाश भएर जाने गर्दछ र भगवान प्राण पुरुषोत्तम र भगवान श्रीमन्नारायण भगवानको विशेष गरेर कृपा आराधना हाम्रो जीवनहरूमा सदैव बनिरहनेछ, रहिरहनेछ भन्दै आजको यो पावन यो मलमास विशेष प्रस्तुतिबाट म चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।